ग्लोबल नेपाल, विश्वभरका खबर।
बालुवाटारमा जोडतोडले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागिँदै गर्दा सञ्चार माध्यममा ब्रेकिङ न्युज आयो, नेकपा एमाले नाममा नयाँ पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दर्ता। यदि वर्तमान सरकार ढलेमा ओलीले पार्टी फुटाउन सक्ने आकलनकै बीचमा नेकपा एमाले दर्ताका लागि निवेदन गएपछि त्यसले तरङ्ग ल्याउने नै भयो। नेकपाको स्थायी कमिटी बैठकमा केही नेताहरूले प्रधानमन्त्री ओलीले नै पार्टी फुटाउनका लागि यो चालबाजी रचेको आरोप लगाए। उपाध्यक्ष वामदेव गौतमले दल दर्तामा प्रधानमन्त्री संलग्न भएको आफूसँग प्रमाण नै रहेको दावी गरे। अर्कोतर्फ ओली गुटका नेता कार्यकर्ता चाहिँ ओलीलाई आरोपित गर्न प्रचण्ड समूहले नै यो जाल बुनेको हल्ला गरिरहेका छन्। नेकपा एमाले नाममा दल दर्ताका लागि निर्वाचन आयोगमा मनिष कुमार उपाध्यायको नामबाट गत 12 असारमा निवेदन दिइएको थियो। निर्वाचन आयोगले निवेदन दर्ता गरे पनि दल दर्ताको प्रक्रिया बाँकी छ। निर्वाचन आयोगमा दर्ता गरिएको पत्र प्राप्त भएको छ, जसअनुसार अध्यक्ष र उपाध्यक्षमा महिला छन्। अध्यक्षमा प्रस्तावित सन्ध्या तिवारी विराटनगरकी हुन् भने उपाध्यक्षमा प्रस्तावित भगवती खड्का रामेछापकी। यसैगरी महासचिव मनिष जनकपुरका हुन्। केन्द्रीय समितिमा 5 जना काठमाडौँका छन्। प्रस्तावित 21 सदस्यीय केन्द्रीय समितिमा 10 जना महिला छन्। उनीहरूमध्ये एक केन्द्रीय सदस्य 75 वर्षका छन्, बाँकी सबै 50 वर्ष मुनिका छन्। अधिकांश 30 देखि 40 वर्षसम्मका युवा छन्। अध्यक्ष तिवारी भने 47 वर्षकी हुन्। तिवारीको पृष्ठभूमि खुलेको छैन, उनी सार्वजनिक पनि हुन चाहेकी छैनन्। उपाध्यक्ष भगवती खड्काको नाम भने परिचित नै हो, खास गरी खेलकुद क्षेत्रका व्यक्तिहरूका लागि। खड्का चर्चित महिला रेसलर हुन्। उनले केही टेलिश्रृङ्खलामा अभिनय समेत गरेकी छन्। राजनीतिमा चाहिँ उनी सक्रिय थिएनन्। प्रस्तावित एमालेको नेतृत्व पंक्ति पहिचान गर्ने क्रममा महासचिवका रूपमा प्रस्तावित महासचिव मनिष कुमार उपाध्यायले केही कुराकानी गरेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कुनै पनि नेताहरूसँग आफूहरूको सम्बन्ध नभएको र कसैबाट परिचालित पनि नभएको मनिषले दावी गरेका छन्। आफूहरू सबैजना मदन भण्डारीको अनुयायी भएको कारणले नेकपा एमालेको नाममा दल बनाउन चाहेको उनीहरूको भनाइ छ। हामी सबै फरक फरक पेसा व्यवसायमा आबद्ध युवा हौँ। कोही कपडा व्यवसायी, कोही मसला व्यवसायी, कोही खेलाडी, कोही समाजसेवी छौँ। केही महिनादेखि विभिन्न ढङ्गले सङ्गठित भएर राजनीतिमा आउने गृहकार्य गरिरहेका थियौँ। 3-4 महिनाको तयारीपछि मदन भण्डारीको जन्म जयन्तीको अवसर पारेर पार्टी दर्ताको लागि निवेदन दिएका हौँ, उनले सुनाए। उनले आफूहरूलाई पूर्व एमाले पनि भन्न नमिल्ने बताएका छन्। मदन भण्डारीको विचारबाट प्रभावित मात्र हौँ। म पहिले एमालेको सामान्य शुभचिन्तक थिएँ, तर पार्टीको सदस्यता लिएको थिएन। अहिले नेकपामा पनि हामी छैनौँ, उपाध्यायले भने। आफूहरू देशका लागि केही गरौँ भन्ने भावनाबाट राजनीतिमा आउन चाहेको उनको भनाइ छ। हामी सबैको एउटै हुटुटी यही थियो कि देश सही दिशामा जान सकेन, अब हामीले नै केही गर्नुपर्छ। त्यसका लागि राजनीतिमा आउनुको विकल्प देखेनौँ। राजनीतिमा आउनका लागि मदन भण्डारीको विचारलाई हामीले पथ प्रदर्शकका रूपमा अपनाउने निर्णय गर्यौँ। एमाले नाम चाहिँ ब्रान्डिङ गर्न सजिलो हुन्छ भनेर छनौट गरेका हौँ। हाम्रो अरू कुनै अन्तर्निहित स्वार्थ छैन। अहिले नेकपामा उत्पन्न भएको विवादसँग आफूहरूको कुनै सरोकार र साइनो नरहेको उनले दावी गरेका छन्। नेकपामा विवाद उत्पन्न हुनु र हामीले पार्टी दर्ता गराउनु सँगसँगै जस्तै भयो, स्याल कराउनु र कुखुरा हराउनु एकैचोटि भएको जस्तो मात्रै हो, उनले भनेका छन्। नेकपा एमाले दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन परेपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा खैलावैला मचिएको छ। वामदेव गौतम सहित कतिपय नेताले नेकपाकै अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीकै निर्देशनमा एमाले दर्ता गर्न खोजिएको दावी गरेका छन्। नेकपा एमाले दल दर्ता गर्न खोज्ने को को हुन्, आउनुहोस् जानौँ। केन्द्रीय समितिमा को को छन् भन्ने विवरण सहितको पत्र हामीले प्राप्त गरेका छौँ। 12 असारमा आयोगमा दल दर्ताका लागि महासचिव मनिष कुमार उपाध्यायले आयोगमा निवेदन दिएका रहेछन्। दलको अध्यक्ष भने सन्ध्या तिवारी हुन्। उनी झापाकै भएको नेकपा बैठकमा चर्चा चलेको थियो, तर उनी मोरङको विराटनगर महानगरपालिका 6 की भएको पाइएको छ। दलले आफ्नो छापमा डाँडामा उदाउँदो सूर्य राखेको छ। नयाँ पार्टी दर्ताका लागि निवेदन दिने सूचीमा रामेछाप गेलु निवासी रेसलर भगवती खड्का उपाध्याय रहेकी छन्। यसैगरी अर्की रेसलर खोटाङ रातपानीकी अस्मिता सुनार प्रदेश नम्बर 1 को सचिव रहेकी छन्। प्रस्तावित नेकपा एमालेको केन्द्रीय कमिटिमा प्राय सबै युवा युवतीहरू छन्। तीमध्ये कतिपय पूर्व एमाले समर्थित रहेका छन् भने कोही राजनैतिक पृष्ठभूमिका छैनन्।
महासचिव मनिष कुमार उपाध्यायका अनुसार पार्टी अध्यक्ष सन्ध्या तिवारीलाई अहिले सार्वजनिक नगर्ने पार्टीले नीति लिएको छ। पार्टी दर्ताको प्रमाणपत्र पाइसकेपछि बल्ल अध्यक्ष सार्वजनिक हुने महासचिव उपाध्यायले बताएका छन्। निर्वाचन आयोगमा ने.क.पा. दर्ता भएको एक वर्ष पुगिसकेकाले अब ने.क.पा. एमालेलाई दर्ता हुनबाट कानुनत रोक्न नसकिने आयोगका कर्मचारीहरू बताउँछन्। हाल ने.क.पा.को जिम्मेवारीमै नरहेका युवा युवतीलाई केन्द्रीय समितिमा राखेर मदन भण्डारीको जन्म जयन्तीकै दिनमा पार्टी दर्ताका लागि निवेदन दिइनुले भोलि ने.क.पा.मा विभाजन आइहाले पार्टीको डोमेन सुरक्षित गर्ने राजनीतिक उद्देश्य लुकेको हुन सक्ने निर्वाचन आयोगका अधिकारीहरूको प्रारम्भिक विश्लेषण रहेको छ। आयोग स्रोतले भनेको छ, आयोगमा माओवादी केन्द्र दर्ता भइसकेको छ, हामीले गोपाल किराँतीलाई रोक्न सकेनौँ।